हेलो साथीहरू, गुड मर्निङ अनि सबैलाई नमस्ते। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? I hope सबैजना सन्चै हुनुहुन्छ। अनि आजको सुरुवात चाहिँ मेरो मम्मी बाबाले खोलाबाट बरालै, बरालैबाट गोठसम्म पुग्नु भएको छ। अनि हाम्रो दिनको सुरुवात चाहिँ मेरो मम्मी बाबाको घर खोला अनि गोठ बराल्दै हुँदैछ। अनि उहाँ चाहिँ सुर्रे निस्किएको छ भर्खरै होइन। अनि यहाँनिर चाहिँ हाम्रो गाउँ हो, अनि उताको गाउँ हो त्यो चाहिँ। अनि हाम्रो गाउँ चाहिँ धेरै ठुलो छैन कि, हाम्रो चाहिँ ठ्याक्कै दुई घर छ। अनि आधी गाउँ तल आधी गाउँ माथि छ। अनि हाम्रो चाहिँ अङ्कलको घर र हाम्रो घरमा छ। म चाहिँ खासमा रक्टी बनाउन लागेको थिएँ, अनि त्यो लसुन लिन आएको, त्यो चाहिँ अङ्कलको घर हो। अनि यो चाहिँ हाम्रो घर। अनि लागेँ म फेरि प्याजको पात लिन आएको। अनि ठ्याक्कै हेरेको त गोप्नी पनि देखेँ। अनि यहाँनिर चाहिँ प्याज लसुन छ है, धनियाँहरू सबै यो साइडमा लगाउनु भएको छ। अनि म लागेँ पेनालु खान लागेँ। यो पेनालु त हिजो आज उसनेर राखेको हो है, अनि बिहान खाने भनेर राखेको, कसैले खानु भएको थिएन। अनि मैले देखेँ, अनि मलाई चाहिँ खान मन लाग्यो। अनि यो पेनालुको गाँस चाहिँ गयो मेरो मुखमा। अनि हामी सानो हुँदाखेरि यस्तो मन पर्थ्यो नि, आजभोलि चाहिँ बिर्सिहाल्ने रहेछ हो। अनि मम्मी चाहिँ लाग्नुभयो बराली सकेर छोरीलाई सेकाउनु लाग्नुभयो। अनि मेरो काम चाहिँ रक्टी बनाउन लागेँ। हामी चाहिँ बिहानै काटेको थियौँ है, अनि बिहानै काटेको हामीले बोकालाई, त्यही भएर म चाहिँ रक्टी बनाउनु लागेँ, अरू अरू काम गरिरहन्। अनि हाम्रो रक्टी पनि पाकिसक्यो। अनि रक्टी पाकिसकेपछि हामीले चाहिँ अरू मासु त्यो हड्डीहरूलाई के सुकुटी बनाएको तिनी हड्डीहरूलाई उसन्न उसन्न छोडिदिएको थियौँ। अनि पाकेछ कि नै भनेर चेक गरेको मैले, अनि पाकिसकेको रहेछ यो पनि। अनि यो चाहिँ टाउको खपेट्टा, टाउको खपेट्टा के भन्छन्, टाउको खपेट्टा। अनि यो चाहिँ नलीहरू हो है, नलीहरू अनि ऊहरू पनि थियो। अनि यहाँनिर चाहिँ मेरो ठुलो मम्मी आउनुभएको थियो। अनि ठुलो मम्मीको नातिनीहरू अनि मेरो छोरी फेरि यस्तो गफाडी छ नि होइन, पुरा के के सुनाइरहेछ। ऊ चाहिँ कस्तो ज्ञानी छ क्या, अनि छपक्कै लाएर सुनिरहेछ बहिनीको कुरा, ज्ञानी छ। उता हुन्छ ठुलो मम्मी अनि बहिनी छ उता। अनि मान्छे हिँडेर देखेपछि पछि पछि हिँड्ने बानी के यो कुखुराको, खै के बानी हो, बिहान त्यस्तै गर्छन् कि। अनि मैले चाहिँ चामल लिएर चामल फालिदिएँ। 19वटाबाट या कति 6-7वटा मात्रै बच्या क्या, यो जम्मै उसले कागले लगिदिएर। अनि मैले चाहिँ चाँडो हालिदिएको। अनि यो चाहिँ हाम्रो मासु, लोकल कुखुरा मासु हेर्नु न कति धेरै बोसो छ क्या, यस्तो बोसो भएको मासु पनि हुन्छ र। म चाहिँ फर्स्ट टाइम देखेँ है, यति धेरै, मलाई वाक्कै लाग्यो कि यो मासु देखेर। अनि यो चाहिँ ठुलो मम्मी लिएर आउनुभएको थियो है, अनि म सुत्केरीलाई ल्याइदिएँ अरे क्या। अनि मेरो घरमा चाहिँ अरू कोही खानुहुन्न, मैले मात्र हो खाने भनेको, म र मेरो छोरीले। अनि यो बोसो देखेर त मलाई वाक्क लाग्यो। अनि म चाहिँ टमाटर थिएन रुममा, अनि त्यही भएर म चाहिँ रामबेरा लिनु गएको, अनि प्याजको पात पनि चुट्न गएको। रामबेरा चाहिँ धेरै थियो फेरि, दुई दाना रामबेरा भन्नु होला होइन। अनि यो चाहिँ बाबाले कहाँबाट ल्याएर रोप्नु भएको रहेछ चुकन्दर है, मैले चाहिँ उतातिर देखाएको छैन थिएँ। यो चाहिँ बाबाले चुकन्दर ल्याएर रोप्नु भएको रहेछ। अनि सानो सानो रहेछ, अनि भर्खर रोप्नु भएको रहेछ। कुखुरोले खोर्सेर कस्तो बनाइदिइरहेको थियो कि। यो चाहिँ चुकन्दर।